संसदभित्रै श्रम संस्कृति पार्टीको हंगामा, हर्क साम्पाङको दलद्वारा पुरानै पार्टीको झल्को दिने गरी पर्चा प्रदर्शन। कायम मुकाम प्रधान न्यायाधीशको लिखित आदेशको अर्थ के हो? नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक गुन्डुमा सुरु, के होला त निर्णय? प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गराउन कायम मुकाम प्रधान न्यायाधीशले लिएका यी आधार अर्का न्यायाधीश शर्मामाथि उठाइन् प्रश्न। प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता आदेशमा राजसभाका सांसदले जनाए आपत्ति। रामेछापमा बलात्कारको आरोपमा एकजना पक्राउ, सांसदलाई गफ गर्ने अखडा बनाउनु हुँदैन, सांसद दुलालको भनाई। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेशबारे राजसभाले उठायो प्रश्न। हर्क साम्पाङको प्रस्ताव सिंहदरबारभित्र जलेको भवन बनाउने जिम्मा हामीलाई दिनुहोस्, के हर्क साम्पाङ अब ठेकेदार बन्ने लागेका हुन् त? यसको पुरा जानकारी। संसद बैठक पूर्व गृहमन्त्री गुरुङको सम्पत्ति छानबिन गर्न माग, काठमाडौँको उपत्यकामा धुवाँ दोष भरतपुरलाई। कोशी प्रदेशको नीति तथा कार्यक्रम जेठ 7 गते ल्याउने सांसदहरूको माग, मल बिउको व्यवस्थापन, बिजुलीको पोल फेर्नेदेखि सार्वजनिक यातायातमा सहज बनाउने सम्म। सीमा सम्बन्धी मौनता र पारदर्शिता बारेमा प्रधानमन्त्री शाहलाई एमाले सांसदले गरे प्रश्न। आफूहरू सरकारमा बसेको 35 वर्षसम्म किन बोलेका थिएनन् त सीमा सम्बन्धी, किन गर्दैछन् अहिले प्रश्न। गुन्डुमा नेकपा एमाले सचिवालयको बैठक, अध्यक्ष केपी ओलीको निवास गुन्डुमा सचिवालयको बैठक सुरु, के के विषयमा हुँदैछ त छलफल? निर्वाचनबारे समीक्षा गर्ने एमालेको तयारी। एकाएक राजसभाका उपनेता गणेश पराजुलीले संसदमा किन मागे त माफी? विधि र प्रक्रिया बमोजिम आएको रिट दर्ता गर्नु कायम मुकाम प्रधान न्यायाधीश मल्लको आग्रह। पूर्व गृहमन्त्री गुरुङको सम्पत्ति विवरणमाथि निष्पक्ष छानबिन गर्न काङ्ग्रेस नेताको माग, चालकको लापरवाहीले सुर्खेतमा महिनामै 63 सवारी दुर्घटना। कायम मुकाम प्रधान न्यायाधीशको आदेशप्रति राजसभा सांसदको चुनौती, राजनीति गर्ने भए कोट खोलेर आउनुहोस् मैदानमा। प्रधानमन्त्रीको संसदीय अनुपस्थितिमा शैली परिवर्तनकी पद्धति उल्लङ्घन, प्राध्यापकहरूलाई अनुसन्धानात्मक कार्यमा लाग्न आग्रह। डोनाल्ड ट्रम्पले धम्की दिएपछि इरानमा सरकार समर्थक मानिसहरूको जुलुस, युद्धका लागि तयार रहेको जिक्र। युद्ध अन्त गर्न इरान सामु अमेरिकाका 5 कडा शर्त, ट्रम्पले भने ढिलो केही बाँकी रहनेवाला छैन। सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका विवादास्पद व्यवसायी ज्ञानेन्द्रको एकपछि अर्को करतुत भेटिँदै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिनका लागि संसदीय कि सरकारी समिति। संसदीय मर्यादा उल्लङ्घन गरेकोमा गणेश पराजुलीद्वारा क्षमा याचना। माछापुच्छ्रे ब्याङ्कका यी 8वटा शाखा कार्यालय बन्द हुँदै कहाँ गाभिएलान् त? स्कटल्यान्ड विरुद्ध कप्तान रोहित पौडेलले बनाए अर्धशतक। सदनमा ध्रुव राईको प्रश्न, 84 को चुनाव 82मा हुनुको अर्थ के? रोहितले पुरा गरे एकदिवसीय अन्तर्राष्ट्रिय 12औं अर्धशतक, स्कटल्यान्ड विरुद्ध कप्तान पौडेलको अर्धशतक पुरा। नेकपा एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन चल्दै आज बसेको बैठकमा भयो चर्काचर्की। प्रधानमन्त्री बालेन्द्र शाहले दिए कडा चेतावनी, मलाई सिद्ध्याउने सपना देख्न छाडिदिए हुन्छ, आफै सकिएर जानुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले अब संसदमा गर्लान् त सम्बोधन, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहले अहिलेसम्म प्रतिनिधि सभा वा राष्ट्रिय सभामा कुनै पनि बैठकमा सम्बोधन गरेका छैनन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम बारेमा संसदमा सोधेको प्रश्नको जवाब पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएका हुन्। आफैले ल्याएको नीति तथा कार्यक्रमलाई पनि प्रधानमन्त्रीले अपनत्व नलिएको र सदनमा उपस्थित भएर संसदको जवाब नदिएको भन्दै श्रम संस्कृति पार्टी लगायत विपक्षी दलहरू प्रधानमन्त्रीमाथि खनिएका छन्। अन्य दलहरूले संसदीय मर्यादाभित्र बसेर प्रधानमन्त्री र सरकारको जवाब माग गरे पनि श्रम संस्कृति पार्टीले भने संसदीय अभ्यासमै नभएको अनौठो दृश्य आज सदनमा देखाएको छ। पार्टीको 7 जना सांसदहरू प्लेकार्ड बोकेर पार्टी अध्यक्ष हर्क साम्पाङ सहित विरोधमा उभिएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीलाई मर्यादामा रहन गतिविधि गर्न आदेश दिएका थिए। मर्यादाभित्र रहेर विरोध गरिदिनु होला भन्ने आदेश स्वरूप रूपमा जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने यो अभ्यास न त कानुन नियमावलीमा छ न त प्रचलित अभ्यासमा नै छ। त्यसैको आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नुहोला भन्ने जानकारी गराउँदछु, श्रम संस्कृतिका सांसदलाई लक्षित गर्दै सभामुखले भनेका थिए।
सभामुखको आदेशपछि पनि सांसदहरूले प्लेकार्ड फालेनन्, उनीहरूले सर्ट माथि टाँसेर विरोध गराइरहे। यो गतिविधि संसदीय मर्यादा र नियमावली विपरीत रहेको भन्दै विभिन्न व्यक्तिहरूले श्रम संस्कृति पार्टीमाथि प्रश्न उठाएका छन्। संसदीय मामिलाका जानकार तथा राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल श्रम संस्कृति पार्टीको यो अभ्यास संसदीय परम्परा र नियमावली विपरीत रहेको दावी गरेका छन्। उनी फुयालसँग हामीले कुराकानी गर्दा उनले यस्तो बताएका छन्, यो संसदीय गरिमा र मर्यादा विपरीतको काम हो। यस्तो प्रचारबाजीका लागि गरिने यस्ता क्रियाकलापले संसदीय मर्यादा मात्र होइन, सम्बन्धित दल र संसदहरूको प्रतिष्ठामा पनि हानि पुर्याउँछ। श्रम संस्कृति पार्टीले जे गरेको छ त्यो अभ्यास संसदमा कहिले प्रयोग नभएको हो। यो कानुन र नियमावली विपरीत छ। विरोध गर्न पाइन्छ तर मर्यादाभित्र बसेर उनले बताएका छन्। त्यस्तै उहाँलाई के कस्तो कारवाही हुन सक्छ भनेर हामीले प्रश्न गर्दा सभामुख संसद भित्रको शान्ति, सुरक्षा, अनुशासन र मर्यादा कायम गर्नुपर्ने पूर्ण अधिकार छ। यस्तो क्रियाकलाप भएमा सभामुखले तत्काल आदेश पनि दिन सक्नुहुन्छ उनले बताएका छन्। पहिलो दिन भएकाले उहाँले ध्यान आकर्षण गराउनुभयो। नियमावलीले दिएको अधिकार कति प्रयोग गर्ने भन्ने सभामुखको विवेकमा भर पर्छ। अलिकति नरम कदम चाल्नु भएको जस्तो लाग्छ उनले बताएका छन्। सामान्यतः यस्तो क्रियाकलापमा सभामुखले तत्काल आदेश जारी गर्नुपर्छ। हाम्रो नियमावलीमा सभा नियम उल्लङ्घन गरेकोमा र कारवाही गर्न पनि सकिन्छ भन्ने स्पष्ट व्यवस्था रहेको छ। निश्चित बैठकमा भाग लिन नपाउने गरी निलम्बनसम्मको कारवाही हुन सक्ने बताइएको छ। नियमावलीमा एउटा मात्र भन्ने छैन, एक भन्दा बढी बैठक पनि हुन सक्छ। सभामुखले आदेश जारी गर्न सक्नुहुन्छ। पछि सम्बन्धित व्यक्तिले गल्ती स्वीकार गरेमा त्यसलाई घटाउन पनि सक्नुहुन्छ। त्यसमा नियमावलीले सभामुखलाई अलिकति बढी अधिकार दिएको उनले बताएका छन्। संसद भनेको जनताको आवाज र जनइच्छाको अभिव्यक्ति गर्ने थलो हो। प्रतिपक्षी सांसदहरू बढी रचनात्मक हुनुपर्छ र सरकार हरेक क्रियाकलापमा प्रश्न उठाउने नैतिक बल भएको हुनुपर्छ। यस्तो स्टन्टले प्रतिपक्षलाई कमजोर बनाउँछ, उनीहरूको प्रश्नलाई सस्तो प्रचार मात्र भन्ने धारणा सिर्जना गर्दछ उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले नीतिगत र कानुनी क्षेत्रमा दूरगामी महत्त्व राख्ने दुईवटा प्रतिवेदनहरूलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएको छ। कानुन मन्त्री सोभिता गौतमको विशेष पहलमा तयार पारिएका यी प्रतिवेदन न्याय प्रणालीलाई छिटो छरितो बनाउन र विकास निर्माणका बाधा हटाउन केन्द्रित रहेको छ। मन्त्रालयले अगाडि बढाएको पहिलो प्रतिवेदन यौनजन्य हिंसा तथा जघन्य कसुर सम्बन्धी अध्ययन प्रतिवेदन हो। मन्त्री गौतमले मन्त्रालयको कारभार सम्हालेकै दिन गरेको पहिलो निर्णय अनुसार यो कार्यदल गठन गरिएको थियो। जबरजस्ती करणी र पश्चात हुने हत्या, यौनजन्य तथा हिंसा, बालबालिका सम्बन्धी जघन्य अपराधमा संलग्न कसुरदारलाई प्रभावकारी दण्ड सजाय सुनिश्चित गर्न र पीडितहरूलाई द्रुत गतिमा न्याय दिलाउन यो प्रतिवेदन तयार पारिएको छ। अपराध संहिता लगायतका प्रचलित कानुनमा रहेको कानुनी अडचन र अवरोधहरू पहिचान गरी कार्यदलले बुझाइएको विस्तृत प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। उता प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदले सर्वोच्च अदालतको कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुनी मान्यता र अभ्यास विपरीत रिट निवेदन दर्ता गरेको आदेश दिएको भन्दै आपत्ति व्यक्त गरेका छन्। बैठकमा राजसभाका सांसदहरू समीक्षा बास्कोटा, यज्ञमणि नेउपानेले भावी प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अन्तर्गत संवैधानिक परिषदबाट भएको निर्णय विरुद्ध रिट दर्ता गर्न आदेश जारी हुनुलाई राम्रो मान्न नसकिने धारणा व्यक्त गरेका छन्। उनीहरू स्वतन्त्र न्यायपालिकाले आफ्नो काम गरोस् भन्ने आफू स्पष्ट भए पनि न्याय प्रशासनभन्दा बाहिर गएर हुने काम कारबाहीप्रति असहमति व्यक्त गरेका छन्। त्यस पश्चात नेकपा एमालेका सांसदले नियमापत्ति गर्दै न्यायिक कार्यमा सम्बन्धमा संसदमा छलफल नगर्ने नियमावलीको व्यवस्था विपरीत अभिव्यक्ति आएकोमा आपत्ति जनाएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपनेता एवं प्रतिनिधि सभा सदस्य नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले केही दिन अघि संसदको रोस्टमबाट व्यक्त गरेका आफ्ना शब्दहरूको कारणले पर्न गएको असरप्रति क्षमा याचना गरेका छन्। प्रतिनिधि सभाको हालैको बैठकमा बोल्दै उनले संसदीय मर्यादाको पालना र सभामुखको आदेशप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दुःख व्यक्त गरेका छन्। सो अवसरमा उनले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेम्वाङलाई स्मरण गर्दै उहाँले सिकाउनु भएको संसदीय अभ्यास र मर्यादाको पाठले आजको प्रक्रियाको मार्ग निर्देशन गरेको बताएका छन्। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। उनले सन् 1215 को म्याकाडादेखि नेपालमा 2016 सालको पहिलो संसदीय अभ्यास हुँदै अहिलेसम्म सातवटा नियमावलीको विकास क्रमको चर्चा गरेका छन्। उनले यो मस्यौदाले संसदीय प्रक्रियालाई अझ बढी उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेको समेत स्पष्ट पारेका छन्। सभापति पराजुलीले भने सदनको रोस्टमबाट व्यक्त भएका मेरा केही शब्दहरू असंसदीय र अशिष्ट भएको भनी प्रश्न उठेपछि सम्माननीय सभामुखले ती शब्दहरू हटाउन दिनुभएको आदेशमा म उच्च सम्मान गर्दछु। मेरो शब्दका कारणले आम जनतामा पर्न गएको असर र दुःखप्रति म गहिरो क्षमा याचना व्यक्त गर्दछु। नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम गठित 15 सदस्यीय मस्यौदा समितिले तयार पारेको यो नियमावलीमा सबै राजनीतिक दलहरूको समानुपातिक प्रतिनिधित्व र सहमति रहेको उनले जानकारी दिएका छन्। नियमावली माथिको सैद्धान्तिक छलफलमा 17 जना सांसदहरूले आफ्नो धारणा र सुझावहरू राखेका छन्। पराजुलीले संसदबाट आएका रचनात्मक सुझावहरूलाई धन्यवाद दिँदै नियमावलीले थप समृद्ध बनाउन संशोधन प्रक्रिया सुरु गरेको बताएका छन्। सैद्धान्तिक छलफल समाप्त भएसँगै नियमावलीमाथि संशोधन प्रस्ताव पेश गर्न 72 घण्टाको समयसीमा प्रारम्भ भएको छ। संसदले उठाएको प्रश्न र सुझावहरूलाई समितिमा पुनः छलफल गरिने र संशोधनहरू परेपछि आवश्यकता अनुसार परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाको विषयमा दर्ता हुन आएको रिट निवेदन दर्ता गर्ने कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको ठाडो आदेशबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आपत्ति जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा रासपाका सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले कायम प्रधान न्यायाधीश मल्लको विषयमा प्रश्न उठाएका छन्। रासपा सांसद नेउपानेले नियम आपत्ति जनाउँदै गर्दै न्यायाधीशको च्याम्बरबाट आदेश भएको भन्दै आपत्ति जनाएका हुन्। प्रतिनिधि सभाको नियमावली छलफल चलिरहेको समयमा अधिवक्ता समेत रहेका रासपा सांसद नेउपानेले कायम प्रधान न्यायाधीश मल्लले गरेको आदेशप्रति आपत्ति जनाएका छन्। नेउपानेले अदालतको आफ्नो मर्यादा र सीमा भए पनि कायम प्रधान न्यायाधीशको आदेश संविधान विपरीत रहेको जिकिर गरेका छन्। सर्वोच्चको कायम प्रधान न्यायाधीशको आदेश मिडियामा आएको छ। इजलास उक्त संयुक्त हो कि एकल हो, पूर्ण हो कि इजलास हो, संविधानको कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न उनले भने। यस्तै रासपा सांसद बास्कोटाले कायम प्रधान न्यायाधीश मल्लले रिट निवेदकलाई डेलिगेसन बोलाएर दरपिट भएको रिट दर्ता गर्न निर्देशन दिएको आरोप लगाएका छन्। उनले राजनीति गर्ने भए न्यायाधीशको कोर्ट खोलेर आउन समेत चुनौती दिएका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बास्कोटाले कायम प्रधान न्यायाधीशले राजनीति गर्न खोजेको आरोप लगाएकी हुन्। कायम प्रधान न्यायाधीश आफैले डेलिगेसन बोलाएर दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित छ? संसदको कानुन समितिको सभापति रहेको समेत बास्कोटाले भनिन्। कायम प्रधान न्यायाधीशले कानुन दिवसको अवसरमा लडाईँ अझै बाँकी छ भन्नुभएको थियो। लडाईँ कोसित बाँकी हो, सत्तासित लडाईँ बाँकी रहेको भए पनि राजनीति गर्न खोजेको भए कोर्ट खोलेर आउनु होला, हामी तयार छौँ। यसअघि कायम प्रधान न्यायाधीश मल्लले प्रधान न्यायाधीश सिफारिस विरुद्ध दर्ता हुन आएका रिट दर्ता गर्न आदेश गरेका थिएन। उक्त विषयलाई सत्तारूढ दल राजसभाका सांसदले संसदबाट आपत्ति जनाएका छन्। मल्ल सर्वोच्चको न्यायाधीश मध्ये वरिष्ठताको आधारमा एक नम्बरमा रहेको भए पनि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बालेन्द्र शाहले अध्यक्षतामा केही दिन पहिले बसेको संवैधानिक परिषदको बैठकले चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई भावी प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको थियो। उनको विषयमा संसदीय सुनवाई प्रक्रिया अगाडि बढेको छ। समितिले उनको विषयमा उजुरी आह्वान गरेको समयसीमा सोमबार सकिएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक अहिले बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डोमा बैठक बसिरहेको छ। बैठकमा नेताहरूको कार्य विभाजनबारे निर्णय हुने बताइएको छ। हरेक केन्द्रीय सदस्यलाई पालिकाको इन्चार्ज बनाएर आगामी स्थानीय तहको निर्वाचनमा पार्टीलाई बलियो बनाउन निर्देशन गर्ने तयारी गरेको छ। 21 फागुनमा भएको चुनावपछि एमालेभित्र चुनावी समीक्षा हुन सकेको छैन। आजको बैठकमा कार्य विभाजन तोक्नेदेखि चुनावी समीक्षासम्मका विषयमा छलफल भइराखेको छ। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मध्य पहाडी क्षेत्र तथा भोजपुर लगायतका पहाडी जिल्लाका सडकको दुरावस्थाप्रति सरकारको ध्यान आकर्षण गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अलपत्र परेका सडकका कारणले सवारी साधन डुबिरहेको र बिरामी तथा सुत्केरी बोकेको गाडी समेत समस्यामा परेको बताएका छन्। उनले सामाजिक सञ्जालमा सरकारको व्यापक आलोचना भइरहेको उल्लेख गर्दै समयमै सडक मर्मत तथा व्यवस्थापन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले भने अलपत्र परेका सडकहरूमा गाडीहरू डुबिरहेका छन्। सामाजिक सञ्जालमा हामीले गालीका वर्षातहरू पाइरहेका छौँ। आज पनि सुत्केरी र बिमारीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायतका पहाडी इलाकामा विभिन्न सडकहरूमा चोभलिरहेको दृश्य हामीले देखिरहेका छौँ, उनले बताएका छन्। दुई तिहाई नजिकको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउँदै राईले निदाएर नबस्न चेतावनी दिएका छन्। उनले भने जनताले हिजो र आज उस्तै व्यथितिलाई भोग्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा भएको अर्थ के? यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको अवस्था छ। सरकार निदाएर नबसोस्। यस्तै उनले नीति कार्यक्रममा कृषिका विषयमा ठूला कुरा गरिए पनि व्यापारमा समस्या समाधान हुन नसकेको बताएका छन्। बादल र बदलीको कारणले किसानले दुःख पाइरहेको विषयमा पनि उनले सरकारको ध्यान आकर्षण गराएका छन्। बादल मार्नु पाउनुपर्ने भन्दै राईले यो बेलामा हामीले नीति कार्यक्रम कृषिको विषयमा धेरै राम्रा राम्रा ठूला ठूला कुराहरू हामीले भन्यौँ। बादल बदलीहरूले आज पनि जनतालाई दुःख दिइरहेका छन्। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भएर नबस्नुहोस्, बादललाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहने।
उनले कृषि तथा वन्यजन्तु व्यवस्थापन सम्बन्धी प्रभावकारी नीति आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। उता सर्वोच्च अदालतले डोजर आतंक बन्द गर्न सरकारको नाममा अन्तरिम आदेश नै जारी गरे पनि प्रधानमन्त्री बालेन्द्र शाहले अवज्ञा गर्दै देशको विभिन्न स्थानमा डोजर आतंक मचाएको भन्दै हिजो बुटोलमा विशाल प्रदर्शन भएको छ। भूमिहीन सुकुम्बासीले बालेन राज्य आतंकको विरुद्धमा हजारौं सहभागिता हुँदै विरोध प्रदर्शन गरेको जनाएको छ। बुटोलमा गरिएको प्रदर्शनपछि राष्ट्रिय स्वतन्त्र पार्टी समेत झस्किन पुगेको छ। सर्वोच्च अदालतको आदेशपछि पनि सरकारले देशव्यापी रूपमा डोजर आतंक मचाउन नछाडेपछि गरिब निमुखा र सुकुम्बासी जीवन बिताउन बाध्य भएकाहरू सडकमा आएर विरोध प्रदर्शन गर्न बाध्य भएका छन्। पछिल्लो पटक बाँके र मकवानपुरमा डोजर लगाएर सयौं घर भत्काइएको थियो। सुकुम्बासी र गरिब वर्गमाथि राज्यले गरेको बर्बर र आयातित दमनका विरुद्धमा गत साता काठमाडौँको माइतीघर मण्डलामा पनि विरोध प्रदर्शन भएको थियो। पछिल्लो समय राज्य आतंकको विरुद्धमा जनप्रदर्शन बढ्दो रहेको छ। नजिकैको वर्षायाममा गरिब र सुकुम्बासीका घर भत्काइदिएपछि उनीहरूको जीवन दयनीय बनेको उनीहरूको जिकिर रहेको छ। उता सुन्दरा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङसँगै पक्राउ परेका युवक प्रेमी रहेको खुलिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कारागारबाट भागेकी सपनालाई असन स्थित बाङ्गेमुढाबाट पक्राउ गरेको छ। उनलाई प्रहरीले समीर श्रेष्ठको कोठाबाट फेला पारी नियन्त्रणमा लिएको एसएसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। उनी समीरको कोठामा फेला परेकी हुन्। समीरले उनलाई लुकाएर राख्न मद्दत गर्यो उनले भनेका छन्। सपना नुवाकोटको विदुरकी हुन्। 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाको सुनको टप टुटेपछि घटना बाहिर्ने डरले उनले ती बालिकाको हत्या गरेकी थिइन्। उनी विरुद्ध अपहरण र डाका चोरीको कसुर पनि थियो भने यिनी कसुरमा दोषी ठहर भएकी उनी 25 वर्षको सजाय भुक्तान गरिरहेकी थिइन्। उनलाई वसुन्धरा कारागारमा ल्याइएको पनि धेरै भएको थिएन। गत भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा उनी कारागारबाट भागेकी थिइन्। पछि फेरि पक्राउ परी कैद सजाय भुक्तान गर्दै आएकी थिइन्। यसैबीच कारागारको महिला बन्दी गृहमा समीरकै आमा सीता थापा पनि कैद सजाय भुक्तान गरिरहेकी छिन्। कारागार स्रोतका अनुसार समीर आफ्नै आमालाई भेट्न बेला बेलामा कारागारमा जान्थे। त्यही बेलामा आमा मार्फत समीर र सपनाबीच चिनाजान भएको थियो। आमा भेट्न जाँदा समीर र सपनाको चिनजान भएको रहेछ। चिनजान भएपछि भित्रै उनीहरूको नम्बर पनि साटासाट भइसकेको देखिन्छ। सपनाले समीर र उनको बुवाको समेत नम्बर दिएको देखिन्छ। यो कुरा सपनाले स्वीकारेकी छन्, स्रोतले भन्यो। यसरी सपना जेलमै हुँदा उनीहरूबीच प्रेममा परेका थिए। तर शुक्रबार बिहान 1:30 बजेतिर भने उनले कारागारभित्रपट्टि केही सामान राखेर पर्खाल चढेर भागेकी हुन्। प्रहरीले अनुसन्धान गर्न सीसीटीभी फुटेज समेत हेरेको छ। त्यसरी भागेपछि उनले एक ट्याक्सी चालक मार्फत समीरलाई फोन गरेको स्रोतले बतायो। कारागारबाट निस्केपछि ट्याक्सी चालकको नम्बरबाट समीरलाई सपनाले फोन गरिन्, तर उठाएन। नउठाएपछि उनीसँग भएको बुवाको नम्बरमा फोन गरिन्। स्रोतले भन्यो, फोन गरेर समीरसँग सम्पर्क भएर उनकै कोठामा गएर बस्न गएकी हुन्। यसरी त्यस प्रहरीले यस घटनामा समीरलाई पनि पक्राउ गरेको छ। उता संसदमा नयाँ राजनीतिक शैली र संस्कार भित्राउने दावीसहित आएका नयाँ दलहरू पनि अन्ततः पुरानै दलहरूको परम्परागत प्रवृत्तिको बाटोमा हिँड्न थालेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै श्रम संस्कृति पार्टीका सांसदले संसदभित्रै पर्चा प्रदर्शन गरेर विरोध जनाएका छन्। प्रधानमन्त्री संसद र जनप्रतिनिधि उत्तरदायी तथा जिम्मेवारी नभएको आरोप लगाउँदै उनीहरूले संसद स्थापित गरेमा विपरीत आफ्नै शरीरमा पर्चा टाँसेर आसनमा बसी विरोध प्रकट गरिरहेका छन्। विगतमा पुरानो भन्ने राजनीतिक सांसदले संसद अवरोध गर्ने, नाराबाजी गर्ने र प्लेकार्ड देखाउने जुन शैली अपनाउँथे, नयाँ भनिएको श्रम संस्कृति पार्टीले पनि आज संसदमा त्यही प्रवृत्ति भद्दा झल्को दिएको छ। संसदलाई रचनात्मक बहस र नीति निर्माणको थलो बनाउने नारा दिएर आएका दलहरूबाटै संसदीय नियमावली र आचार संहिता प्रतिकूल हुने गरी यस्ता गतिविधि हुनुले आम नागरिकमा निराशा थपेको छ। संसदभित्र बलियो प्रश्न उत्तर र नीतिगत बहसको सट्टा सस्तो प्रचारमुखी शैली अपनाइनुले राजनीतिक वृत्तमा संसदको गरिमा र नयाँ दलहरूप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न खडा गरिएको छ। उता कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीश सिफारिस विरुद्ध दायर दरपेट निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएकी छन्। शर्माको सिफारिसमाथि वैधानिकताको प्रश्न उठाउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र प्रेमराज सुलवालले भित्र भिन्न भिन्नै रूपमा रिट दर्ता गरेको वैशाख 25 गते प्रशासनिक तवरबाट दर्ता अस्वीकार गर्दै दरपीठको आदेश भएको थियो। रिट निवेदक दिनेश त्रिपाठीका अनुसार कायम प्रधान न्यायाधीश मल्ललाई ध्यान आकर्षण गराएपछि दरपीठ विरुद्धको निवेदन आज दर्ता गरेर भोलिको लागि पेशी राख्न आदेश भएको छ। कायम प्रधान न्यायाधीश मल्लले लिखित आदेशमा भनेकी छन्, कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोमा अवरोध र अदालतको जनआस्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने देखिन्छ। न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यान आकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस न्यायाधीश डाक्टर मनोज कुमार शर्माले नै निर्देशन दिएकाले नगरेको भन्ने कुरा जानकारी गराएको पनि उनले आदेशमा उल्लेख गरेकी छन्। उनले नेपालको संविधानको धारा 136, नयाँ प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालतको नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्था आएको उल्लेख गरेकी छन्।
उता कम्बोडियामा मृत्यु भएका सन्तोष राईको शव नेपाल ल्याउनका लागि समस्या उत्पन्न भएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। धादिङको धुनीवासी नगरपालिका 9 स्थित जुगेडी निवासी 42 वर्षीय राई गत वर्ष भदौमा अवैधानिक रूपमा भारतको बाटो हुँदै कम्बोडिया पुगेका थिए। तर वैशाख 29 गते उपचारको क्रममा कामलेट अस्पतालमा हेमोरेजिक स्ट्रोक मस्तिष्क रक्तस्रावका कारणले मृत्यु भएको जनाइएको छ। कमजोर आर्थिक अवस्था र कानुनी झन्झटका कारणले नेपालमा शव ल्याउन नसकेको भन्दै मृतकका श्रीमती जुनु राईले सहयोग गरिदिन हार गुहार गरेकी थिइन्। यसै विषयमा रातो पार्टीले परराष्ट्र मन्त्री खनालसँग जानकारी दिएको थियो। जवाफमा उनले परराष्ट्र मन्त्रालय मार्फत शव नेपाल ल्याउन सहजीकरण भइरहेको तर अवैधानिक रूपमा गएको हुनाले समस्या आइरहेको बताएका छन्। यसमा अस्तिदेखि परराष्ट्र मन्त्रालयले सहजीकरण गरिराखेको छ। परराष्ट्र मन्त्रालयले यस्तो छुट्टै कोष छैन, वैध श्रम स्वीकृति लिएर गएका अवस्थामा वैदेशिक रोजगार कोषबाट हुन्थ्यो। भिजिट भिसामा अवैध तरिकाले गएको हकमा नेपाल सरकारसँग हालसम्म कुनै कोषको व्यवस्था छैन। परिवारले वा एनआरएनए को सहयोगमा गर्ने गरिएको हाल पनि एनआरएनएसँग सहयोग मागिएको अवस्था हो उनले भनेका छन्। 6 दिनदेखि राईको शव कम्बोडियाको अस्पतालमा अलपत्र हुँदा मृतकको परिवार थप पीडामा परेका छन्। कम्बोडिया समेत हेर्ने थाइल्यान्ड स्थित नेपाली दूतावासले प्रवेश आज्ञाको अवधिभन्दा बढी कम्बोडियामा बसिरहेका राईलाई ओभरस्टे फाइन कम्बोडिया सरकारबाट माफी गराई वैशाख 30 गते घर फर्काउने तयारी भएको बेला त्यो घटना भएको जनाइएको छ। उनी बिमारी भएकै बेला दूतावासले यसबारे परराष्ट्र मन्त्रालयलाई जानकारी दिएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनमा सिंहदरबारभित्र जलेको भवन बनाउन दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो जिम्मेवारी पाए आफूले श्रमदानबाटै जलेको भवन पुनर्निर्माण गरिदिने बताएका छन्। फेरि बजेटमाथि छलफलमा सहभागी भएका उनले आफ्नो निर्वाचन क्षेत्र र अन्य क्षेत्रको विकास निर्माणसँग सम्बन्धित बजेट दिन समेत माग गरेको जनाइएको छ। सांसदहरूले वर्षा लागेसँगै धान रोप्ने समय नजिकै गएको उल्लेख गर्दै समयमै मल, बिउ र कृषि औजारको व्यवस्थापन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसद अच्युत लामिछानेले मल, बिउ, कृषि औजार उपलब्ध गराएर समस्या किसानको समाधान गर्न माग गरेका छन्। सांसद अनुष्का श्रेष्ठले नेपाल पर्यटन बोर्ड देखिएका समस्या समाधान गर्न माग गरेका छन्। सांसद अप्सना बानुले विदेशमा रोजगारी गर्न गएका ज्यान गुमाएको शव नेपाल ल्याउन असहज भएको हुने गरेको बताउँदै वैदेशिक रोजगारीमा जानेहरूको जीवनको बारेमा पनि ध्यान दिन माग गरिन्। सांसद अभिषेक प्रताप शाहले पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिनको सम्बन्धमा निष्पक्ष छानबिन गर्न माग गरेकी छन्। सांसद अमृता विकले अदालतसँग नबाज्ने गरी सरकारले निर्णय गर्नुपर्ने सुझाव दिइन्। सांसद अम्बिका देवी सङ्ग्रौलाले अब अर्बौंको इन्धन आयात गर्नुभन्दा स्वदेशमा ऊर्जा उपयोग गर्न माग गरेकी छन्। सांसद अर्जुन कुमार कार्कीले किमाङथान नाकाको भर्खरै ट्याग खोलिएकाले पूरा गर्न स्रोत सुनिश्चितता गर्न माग गरेका छन्। सांसद अर्जुन सिंह केसीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राखेका छन्। सांसद अशोक कुमार चौधरीले स्थानीय तहले राजनीतिक बागभण्डाको आधारमा विद्यालय व्यवस्थापन समिति गठन गरेकाले त्यसो नगर्न माग गरे। सांसद आकृति अवस्थीले डिजिटल बैंकिङ प्रणालीलाई थप विश्वसनीय र सहज बनाउन माग गरेकी छन्। सांसद आर्यन राईले विदेशमा रोजगारी गर्न जानेको लागि सरकारले फ्री टिकट फ्री भिसा भने पनि कामदारले लाखौं नतिरी विदेश जान नपाउने गरेकाले यसको छानबिन गरी वास्तविकता सार्वजनिक गर्न माग गरेका छन्। सांसद आशा झाले मोरङ सुगमको पनि दुर्गम ठाउँ बताउँदै 5 नम्बर क्षेत्रको विद्युत र टावरको समस्या समाधान गरिनुपर्नेमा जोड दिएका छन्। सांसद आशिष गजुरेलले गुन्द्रुक जसरी कोचिएर सार्वजनिक यातायातमा कसरी यात्रा गर्ने भन्दै सार्वजनिक यातायातलाई आरामदायी र भरपर्दो बनाउन माग गरेका छन्। उता इरानको विशाल राजनीतिमा रात परेसँगै अब अल्बोज पर्वतमा हिउँले ढाकिएका चुचुराहरू अँध्यारोमा ओझेल पर्दै जाँदा अमेरिका विरुद्ध समर्थकहरूलाई पहिचान र परिचालन गर्ने उद्देश्यले आयोजित राज्य प्रायोजित र्यालीहरूमा हजारौं इरानीहरू नियमित रूपमा सडकमा उत्रिरहेका छन्। तेहरानको एउटा सुविधा सम्पन्न इलाका तासरिस स्क्वायर नजिकै इरानी झण्डाहरूको सगरमाथा माथि अमेरिकाको विनाश होस् भन्ने गुन्जायमान नारा घन्किरहेको छ भने सडकमा चिया र देशभक्ति झल्काउने क्याच अप ब्याच बेच्नेहरू उत्साहित भिडभाडमा आफ्ना सामानहरू बेचिरहेका छन्। म आफ्नो देश र आफ्नो जनताका लागि आफ्नो जीवन बलिदान गर्न तयार छु, टियाना नामकी एक युवतीले भनेकी छन्। इरानी झण्डाको रंगको चस्मा लगाएका उनले चर्को नाराबाजी बीच भनिन्, सबै जनता, सम्पूर्ण सेना, हाम्रा सबै कमान्डरहरू पनि आफ्नो ज्यान बलिदान दिन तयार छन् र आफ्नो सम्पूर्ण हृदय र आत्मा लगाएर लड्न तयार छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य कारबाही पुनः सुरु गर्ने पछिल्लो सामाजिक सञ्जालको धम्कीलाई बेवास्ता गर्दै थपिन्, इरानका लागि समय घर्किँदैछ र उनीहरू छिटो अगाडि बढेको राम्रो हुन्छ, नत्र उनीहरूले केही बाँकी रहने छैन। ट्रम्पले आइतबार आफ्नो ट्रुथ सोसल प्लेटफर्म मार्फत पोस्ट गरेका थिए। अवरुद्ध शान्ति वार्ताले कमजोर युद्धविरामलाई अझ जोखिममा पारिरहेको बेला यसले तनावलाई थप बढाएको छ। कामचलाउ प्लेकार्ड बोकेको एक वृद्धले फारसी भाषामा हातले लेखिएको आफ्नो साइनबोर्ड अनुवाद गरिदिएका थिए। यसमा लेखिएको थियो, आणविक र मिसाइल प्रविधि हाम्रो सिमानाहरूमा जस्तै महत्त्वपूर्ण छन्, त्यसैले हामी तिनीहरूको रक्षा गर्नेछौँ। हामीलाई आणविक शक्ति र स्वच्छ ऊर्जा चाहिन्छ, बम होइन, उनले भनेका थिए। यो इरानले आफ्नो विवादास्पद आणविक कार्यक्रम अन्त्य गर्न गरेको अस्वीकार्य प्रति लक्षित रहेको थियो, जसलाई ट्रम्पले युद्ध अन्त्यको लागि शर्त बनाएका छन्। हामीसँग बम छैन भन्ने ट्रम्पलाई थाहा छ, तैपनि उनले हामीमाथि आक्रमण गरिरहेका छन्, उनले थपे। आसन्न अमेरिकी इजरायली आक्रमणको हल्ला र बढ्दो डरका कारण बीच धेरै इरानीहरू युद्ध पुनः सुरु हुने अपरिहार्य रहेको भावना बढ्दै गएको छ। हामीलाई थाहा छ यो युद्ध सकिएको छैन, हामीलाई थाहा छ ट्रम्पले वास्तवमा वार्ता गर्ने छैन, लन्डन र दुबईमा हुर्किएकी फातिमाले भनिन्। उनी मैले भनेको मान नत्र म तँलाई मारिदिन्छु भन्ने किसिमका छन्। हामीले उनले भनेको मान्यौँ भने पनि उनले हामीलाई आक्रमण गर्नेछन्, उनले थप भनेकी छन्। यी र्यालीहरूमा वा रात्रिकालीन भेलाहरूमा लगभग 3 महिनादेखि अर्थात् युद्धको सुरुदेखि नै हरेक साँझ देशभरि भइरहेको छन् भने तर हालका दिनहरूमा सार्वजनिक स्थानमा बन्दुक कियोस्कहरू पसलहरू देखा पर्न थालेका छन्, जहाँ सर्वसाधारणलाई हतियार प्रयोग गर्न आधारभूत पाठहरू सिकाइँदैछ। यो कठोर इरानी अधिकारीहरूले मानिसहरूलाई थप द्वन्द्वका लागि तयार पारिरहेको संकेत देखिएको छ। उता आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 मा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी त्रिकोणात्मक क्रिकेटमा लगातार दोस्रो जित हासिल गर्ने क्रममा नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। सोमबारको खेलमा 195 रनको चुनौती नेपालले 38 ओभर 1 बलमा 4 विकेटको क्षतिमा पूरा गरेको छ। नेपालका लागि कप्तान रोहित पौडेलले 98 बलमा अभिजित रहँदै 74 रन जोडे। ईशान पाण्डेले 61 बलमा 55 रन बनाए। दुवैबीच तेस्रो विकेटका लागि 104 रनको साझेदारी भएको थियो। पाण्डेले दोस्रो एक दिवसीय खेलमै अर्धशतक बनाएका हुन्। यसअघि स्कटल्यान्डले टस जितेर पहिलो ब्याटिङ गर्दै 39 ओभर 1 बल मात्र क्रिजमा टिकेर 194 रन बनाएको थियो। ब्रेन्डमा म्याकुलले 44 बलमा 73 रन, माइकल स्कुगले 72 बलमा 51 रन जोडे पनि टिमले उच्च योगफल जोड्न सकेन। नेपालका लागि ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3 विकेट लिएका थिए। सन्दीपले 73 खेलमै 150 विकेट लिने कीर्तिमानी रचेका छन्। सोमपाल कामी, दिपेन्द्र सिंह एरी र नन्द यादवले समान एक एक विकेटले नेपालले यसअघि अमेरिकालाई 9 विकेटले हराएको थियो भने स्कटल्यान्डसँग मात्र 2 रनले हारेको थियो। नेपाल लगातार 2 जितसँगै अङ्क तालिकाको फड्को मार्न सफल भएको छ। नेपाल पाँचौं स्थानमा पुगेको छ। नेपालले 27 खेलबाट 22 अङ्कसहित पाँचौं स्थानमा पुगेको छ। 31 खेलबाट 38 अङ्कसहित स्कटल्यान्ड पहिलो स्थानमा रहेको छ। 26 खेलबाट 36 अङ्कसहित अमेरिका दोस्रो स्थानमा छ। 28 खेलबाट 31 अङ्कसहित ओमान तेस्रो स्थानमा रहँदा 24 खेलबाट 28 अङ्कले नेदरल्यान्ड्स चौथो स्थानमा रहेको छ। नामिबिया 28 खेलमा 22 अङ्कसहित छैठौं स्थानमा रहँदा 24 खेलबाट 21 अङ्कसहित क्यानाडा सातौं स्थानमा रहेको छ। पुच्छारमा युएईको 24 खेलमा 14 अङ्क छ। नेपालले विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट हुने नेपालको सम्भावना जीवित रहेको छ। नेपाललाई विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै छनौट हुनका लागि अब बाँकी रहेका आफ्ना सबै खेलहरू जित्नुपर्ने चुनौती कठिन रहेको छ। यस्तै आफ्नो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाइराख्न पनि नेपाल अङ्क तालिकाको शीर्ष 6 स्थानभित्र पर्नु अनिवार्य छ। अहिले पाँचौं स्थानमा रहेको पनि नेपालले जितको लयलाई निरन्तरता नदिने हो भने यो सम्भावना कम हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिएको आदेशप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा राजसभाका सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले स्वार्थ बाज्ने गरी कायममुकाम प्रधान न्यायाधीश प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशको सिफारिस विरुद्ध दरपीठ निवेदन दर्ता गर्न तोक दिएको आदेशप्रति आपत्ति जनाएका छन्। सर्वोच्च अदालतको आदेशप्रति राजसभा सांसदले विरोध जनाएपछि एमाले भने अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गरेको भन्दै आपत्ति जनाएको छ। बैठकमा राजसभाका सांसद यज्ञमणि नेउपानेले स्वार्थ बाजिने गरी अदालतको आदेश आएको भन्दै आपत्ति जनाएका छन्। उनले अदालतको आफ्नो मर्यादा र सीमा रहने भन्दै अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएको आरोप लगाए। यस्तै राजसभा सांसद समीक्षा बास्कोटाले कायममुकाम प्रधान न्यायाधीशले नै दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिएको आदेश कति उचित हो भन्दै प्रश्न गरिन्। उनले राजनीति गर्न मन भए कोर्ट खोलेर आउन प्रधान न्यायाधीशलाई सुझाव समेत दिएकी छन्। उता मन्त्री परिषदको बैठकद्वारा वैशाख 24 गते प्रस्तावित 33औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरीको म्याद आज सोमबार गुज्रिएको छ। प्रस्ताव अनुमोदन पूर्व संसदीय सुनवाई हुनुपर्ने व्यवस्था अनुसार उनी विरुद्धका उजुरी सार्वजनिक रूपमा आह्वान गरिएको थियो। संसद सचिवालयका डाक्टर रोजनाथ पाण्डेका अनुसार प्राप्त उजुरीहरू संसदीय सुनवाई सदस्यहरूलाई भोलि मंगलबार वितरण गरिनेछ। उजुरीको आधारमा डाक्टर शर्मासँग प्रश्न राख्दै बुधबार जवाबको मौका दिइने भएको छ। संसदीय सुनवाई समिति स्रोतका अनुसार बुधबार बिहान 9 बजेदेखि 3 बजेभित्र उजुरी उप डाक्टर शर्माको जवाफ र सिफारिसलाई निर्णयार्थ पेश गर्ने तयारी छ। उनी बुधबार अनुमोदित भएमा बिहिबार राष्ट्रपति समक्ष शपथ लिएर पदबहाली हुन सक्ने देखिएको छ। संसदीय सुनवाईको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश प्रस्तावित दीपकराज जोशी अस्वीकृत भएका थिए। उनी 2075 साउन 18 मा तत्कालीन संसदीय सुनवाई समितिको 2/3 बहुमतबाट अस्वीकृत भएका हुन्। त्यसबाहेक अन्य कुनै पनि नियुक्ति सिफारिसमा अस्वीकृत भएको इतिहास छैन। यद्यपि अहिलेको संसदीय सुनवाई समितिमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको बहुमत रहेको कारणले उनको सिफारिस अस्वीकृत हुने सम्भावना नरहेको जिकिर गरिएको छ। उता प्रतिनिधि सभाको आजको बैठकमा श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राईले व्यवसायले स्थानीय तहमा कर तिर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। आजको बैठकमा विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक विधेयकमा छलफलमा भाग लिँदै अध्यक्ष राईले न्यून रकमको कर तिर्न पनि टाढा टाढाबाट कर कार्यालय धाउनु पर्ने जनगुनासो आएकोले यसलाई सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले सभाको बैठकप्रति सरकार जिम्मेवार नदेखिएकाले आफूले प्लेकार्ड राखेर विरोध जनाएको बताए। सांसद राईले सप्तकोशी धरान क्षेत्रका तटबन्ध खानेपानी र ल्यान्डफिल्ड साइट निर्माणको विषय आगामी बजेटमा समावेश हुनुपर्नेमा जोड दिएका छन्। उता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको गुट भत्काइने बताएका छन्। आज धुलीखेलमा आयोजित बागमती प्रदेश स्तरीय कार्यक्रममा बोल्दै पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानमा प्रमुख समेत रहेका उपसभापति शर्माले भने अब नीति गुट भत्काउने पार्टी बनाउने हो। उनले गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी रहेको र नरहेको दुवै पक्षलाई पार्टीले जिम्मेवारी दिँदै आइरहेको पनि बताएका छन्। विशेष महाधिवेशनमा सहभागीलाई मात्रै जिम्मेवारी दिएको भने विभाजनलाई बल पुग्छ, तर विशेषमा सहभागी नभएकालाई पनि समेटेर क्रमशः जिम्मेवारी दिँदैछ, थप समेटिनेछ। यो गुट भत्काउने पार्टी बनाउने बाटो हो, शर्माले भनेका छन्। केही दिन अघि सभापति गगन थापाले विशेष महाधिवेशनमा भाग नलिएका वर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला, शशाङ्क कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए।